नमस्कार, म इन्जिनियर सागर लम्साल, मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गत तपाईहरुको इन्जिनियरिङ ड्रइङ विषयको लेक्चरर। तपाईहरुलाई आज म एउटा सानो सूचनासहित एउटा भिडियो उपलब्ध लिएर आएको छु। इन्जिनियरिङ ड्रइङलाई पावर पोइन्ट अथवा प्रेजेन्टेसनबाट अनलाइन क्लासमा देखाउन अलिकति गाह्रो भएको कारणले गर्दा मैले आफूले एउटा सानो ट्युटोरियल बनाएको छु। त्यो ट्युटोरियल हजुरहरूलाई मैले भिडियो मार्फत उपलब्ध गराउन कोसिस गरेको छु। त्यो ट्युटोरियलमा के के विषयको मैले राखेको छु भन्दा योभन्दा अगाडि हामीले सबै पढिसक्यौँ र बाँकी भएको भने एउटा मात्रै च्याप्टर थियो, अर्थोग्राफिक ड्रइङ भन्ने च्याप्टर बाँकी छ। अर्थोग्राफिक ड्रइङको भएको ट्युटोरियलहरू मैले त्यो भिडियोमा उपलब्ध गराएको छु। र अब विश्वभरि फैलिएको यो कोरोना अथवा कोभिड-19 यो कोरोना भाइरसको कारणले गर्दा यो अस्तव्यस्त भएको पढाइलाई चाहिँ अनलाइन क्लासको मार्फतबाट हामीले पढाइराखेका छौँ। अनलाइन क्लासमा अलिकति ड्रइङलाई, इन्जिनियरिङ ड्रइङलाई पढाउन गाह्रो भएको कारणले गर्दा यो सानो भिडियो तपाईहरुलाई मैले उपलब्ध गराउनेछु र यो भिडियो हेर्नुभयो भने तपाईहरुले इन्जिनियरिङ ड्रइङ विषय अझ अलिकति सहज हुन्छ कि भन्ने मेरो आशा राखेको छु। हस्, धन्यवाद। सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार है। म चाहिँ सागर लम्साल, तपाईहरुलाई चाहिँ म अर्थोग्राफिक प्रोजेक्सनको आज ड्रइङ पढाउन गइरहेको छु। सबभन्दा फर्स्टमा चाहिँ अर्थोग्राफिक प्रोजेक्सन। अब यो अर्थोग्राफिक प्रोजेक्सनमा चाहिँ तपाईको के हुन्छ भन्दा हामीले आइसोमेट्रिक प्रोजेक्सनमा आइसोमेट्रिक ड्रइङलाई चाहिँ यस्तो बानी छ हामी 15 मिनट। अब यो अर्थोग्राफिक प्रोजेक्सन हामीले कसरी गर्छौँ भन्दाखेरि सबभन्दा पहिला हामीसँग हुन्छ आइसोमेट्रिक ड्रइङ हामीलाई दिन्छ अथवा त्यसलाई पिक्टोरियल ड्रइङ पनि भन्छ। आइसोमेट्रिक ड्रइङलाई चाहिँ हामीलाई दिएको आइसोमेट्रिक ड्रइङलाई हामीले अर्थोग्राफिकमा चाहिँ प्लट गर्ने हो, अर्थोग्राफिक प्रोजेक्सनमा ड्रइङ गर्ने हो है। अब सबभन्दा पहिला आइसोमेट्रिक भ्यू भनेको के हो है? एक नम्बरमा आइसोमेट्रिक भ्यू। आइसोमेट्रिक भ्यू भनेको के हो त? अब यो आइसोमेट्रिक भ्यू भनेको के भन्छ भन्दा यो चाहिँ थ्री डाइमेन्सनल भ्यूलाई के भन्छ? आइसोमेट्रिक भ्यू भन्छौँ हामीले है। जस्तै टु डाइमेन्सनल भ्यूलाई चाहिँ हामीले अर्थोग्राफिक भ्यू भन्छौँ भने थ्री डाइमेन्सनल भ्यूलाई चाहिँ हामीले आइसोमेट्रिक भ्यू भन्छौँ। अब यो कसरी बन्छ भन्दा यो तिनवटा एक्सिसमा बन्छ, एउटा चाहिँ एक्स एक्सिस, यो वाइ एक्सिस र यो जेड एक्सिस, यसरी तिनवटा एक्सिस हुन्छ। यसलाई एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो चाहिँ भयो जेड एक्सिस। यो तिनवटा एक्सिसमा बनेको ड्रइङलाई के भन्छ हामीले? आइसोमेट्रिक भ्यू भन्छौँ। अब अर्थोग्राफिक भ्यू, यही आइसोमेट्रिक भ्यूबाट बनेको ड्रइङलाई चाहिँ हामीले के गर्छौँ? अब अर्थोग्राफिक भ्यूमा काम गर्छौँ। अब अर्थोग्राफिक भ्यू भनेको के हो? It is the two dimensional view, it is two dimensional view. यो के थियो भन्दा यो चाहिँ थ्री डाइमेन्सनल भ्यू थियो भने यो चाहिँ हाम्रो के भयो? टु डाइमेन्सनल भ्यू भयो। अब टु डाइमेन्सनल भ्यूमा के हुन्छ? एक्स र वाइ एक्सिसमा मात्रै दुईवटा हुन्छ, अथवा यसलाई टु डी ड्रइङ पनि भन्ने हो। यो एक्स भयो, यो वाइ भयो, यो एक्स एक्सिसमा, यो चाहिँ हजुरको भयो वाइ एक्सिसमा। अब यो आइसोमेट्रिक भ्यूलाई दिएको ड्रइङलाई हामीले अब इन्जिनियरिङको फर्स्ट पार्टमा अथवा फर्स्ट सेमेस्टरमा के पढ्छौँ भन्दा आइसोमेट्रिक भ्यूमा दिएको ड्रइङलाई चाहिँ हामीले अर्थोग्राफिक भ्यूमा देखाउँछौँ अथवा यसमा देखाउँछौँ र अर्को इन्जिनियरिङ सेकेन्ड पार्टमा चाहिँ आइसोमेट्रिकलाई अर्थोग्राफिक र अर्थोग्राफिकलाई आइसोमेट्रिकमा गराउने पनि पढ्नुपर्छ हामीले। र अहिले फर्स्ट पार्टमा यति मात्रै भएको कारणले गर्दा आइसोमेट्रिक भ्यूमा दिएको ड्रइङलाई हामीले अर्थोग्राफिक भ्यूमा देखाउँछौँ है। यो म अहिले पढाउँछु एकछिनमा। अब यसलाई हामीले आइसोमेट्रिक भ्यूलाई अर्थोग्राफिक भ्यूमा देखाउनको लागि दुईवटा प्रोजेक्सनबाट देखाउन सक्छौँ। एउटा चाहिँ छ फर्स्ट एङ्गल प्रोजेक्सन, अर्को छ थर्ड एङ्गल प्रोजेक्सन। अब सेकेन्ड र fourth angle projection, second angle projection र फोर्थ एङ्गल प्रोजेक्सन हामीले किन गर्दैनौँ भन्ने कुरा योभन्दा अघिल्लोचोटि प्रोजेक्सनको ड्रइङमा सरले भनिसक्नु भएको छ है, फर्स्ट एङ्गल र थर्ड एङ्गल प्रोजेक्सन। अब फर्स्ट एङ्गल प्रोजेक्सनमा हामीले के गर्छौँ है त? अब मानौ हामीलाई क्वेसनमा के भन्यो भन्दा एउटा क्वेसन दियो, क्वेसनमा कुनै पनि फर्स्ट एङ्गल प्रोजेक्सन भनेन, थर्ड एङ्गल पनि प्रोजेक्सन पनि भनेन र हजुरलाई ड्रइङ मात्रै दियो, त्यसलाई चाहिँ अर्थोग्राफिक भ्यूमा देखायो भन्यो भने त्यो चाहिँ के हुन्छ, जहिले पनि फर्स्ट एङ्गलबाट गर्ने हुन्छ। यदि हामीलाई थर्ड एङ्गल भनेर तोक्यो भने मात्रै हामीले थर्ड एङ्गलमा गर्छौँ, होइन भने ड्रइङ चाहिँ हामीले फर्स्ट एङ्गल प्रोजेक्सनबाट नै गर्छौँ है। यो कुरा चाहिँ विचार गर्नुपर्ला। अब यो चाहिँ एउटा एक्सिस भयो, यो एक्स होला, यो वाइ होला, सर्टेन एउटा एक्सिस भयो। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा फर्स्ट एङ्गल प्रोजेक्सनमा है, फर्स्ट एङ्गल प्रोजेक्सनमा के गर्छौँ, फर्स्ट एङ्गल प्रोजेक्सनमा जहिले पनि फ्रन्ट भ्यू के हुन्छ भन्दा तल यो लाइनभन्दा तलतिरपट्टि, के अरे यो लाइनभन्दा माथिपट्टि हुन्छ फ्रन्ट भ्यू, यहाँ फ्रन्ट भ्यू हुन्छ, यहाँ चाहिँ हाम्रो टप भ्यू हुन्छ, यहाँ चाहिँ हाम्रो यो एङ्गल चाहिँ 45 डिग्री एङ्गल हुन्छ, यो एङ्गल चाहिँ हाम्रो 45 डिग्रीको एङ्गल हुन्छ र यहाँ हाम्रो के भन्छ साइड भ्यू हुन्छ। जहिले पनि हाम्रो यसरी बन्छ है फ्रन्ट, यसमा चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सनमा। अब थर्ड एङ्गल प्रोजेक्सनमा के हुन्छ भन्दा बी यो 2 नम्बरमा यो थर्ड एङ्गल प्रोजेक्सनमा के हुन्छ भन्दा जहिले पनि थर्ड एङ्गल प्रोजेक्सनमा फ्रन्ट भ्यू के हुन्छ, फ्रन्ट भ्यू चाहिँ तपाईँको के हुन्छ बेस लाइनभन्दा तल, जहिले पनि यो भनेको बेस लाइन हो, यो बेस लाइन भयो, यसलाई बेस लाइन भनौँ, बेस लाइनभन्दा तल हुन्छ। यसरी नेपालीमा लेखिदिन्छु म, बेस लाइनभन्दा तल जहिले पनि यो फ्रन्ट भ्यू चाहिँ बेस लाइनभन्दा तलतिरपट्टि हुन्छ है। अर्को भयो टप भ्यू, टप भ्यू भने जहिले पनि के हुन्छ बेस लाइनभन्दा माथि बन्छ, बेस लाइनभन्दा माथि बन्छ टप भ्यू। अब बच्यो साइड भ्यू, साइड भ्यू चाहिँ लेफ्टबाट यदि त्यो हामीलाई दिएको ड्रइङमा लेफ्टबाट हेर भनेको छ भने, लेफ्टबाट हेऱ्यो भने त्यो चाहिँ राइट साइड के अरे लेफ्टमै गएर साइड भ्यू बन्छ, यदि राइटबाट हेऱ्यो भने त्यो चाहिँ राइटमा गएर लेफ्ट साइड भ्यू बन्छ। यदि लेफ्टबाट हेऱ्यो भने लेफ्टमै बन्छ एन्ड भाइस भर्सा भनेपछि बुझिहाल्नु है, राइटबाट हेरेपछि राइटमै बन्छ है। अब यदि हामीले त्यो ड्रइङमा चाहिँ लेफ्ट साइडबाट हेऱ्यौँ भने त्यो लेफ्टमै बन्छ, राइट साइडबाट हेऱ्यौँ भने राइटमै बन्छ है। त्यही भएर चाहिँ मानौँ कुनै ड्रइङ छ भने फ्रन्ट भ्यू चाहिँ जहिले पनि यो बेस लाइनभन्दा माथि बन्यो, टप भ्यू जहिले पनि यसको चाहिँ बेस लाइनभन्दा तल के अरे फ्रन्ट भ्यू जहिले पनि बेस लाइनभन्दा तल बन्यो, टप भ्यू जहिले पनि बेस लाइनभन्दा माथि बन्यो र साइड भ्यू जहिले पनि जताबाट हेऱ्यो त्यही साइडमा साइड भ्यू बन्यो। Let us consider यहाँ एउटा राख्दा टप भ्यू यसरी यहाँ माथि राख्यौँ हामीले, यो बेस लाइनभन्दा माथि बन्यो, बेस लाइनभन्दा मुनितिर चाहिँ फ्रन्ट भ्यू बन्यो र यसको साइडमा साइड भ्यू बन्यो। ठ्याक्कै चाहिँ हाम्रो यो फर्स्ट एङ्गलको धन्न धन्न उल्टो हुन जान्छ। थर्ड एङ्गल प्रोजेक्सन चाहिँ सजिलो भनेको फर्स्ट एङ्गल प्रोजेक्सनमा अलिकति सजिलो हुन्छ, त्यही भएर हामीले म्याक्सिमम् ड्रइङ चाहिँ हामीले फर्स्ट एङ्गल प्रोजेक्सनबाट गर्नुपर्छ। यदि ड्रइङमा चाहिँ थर्ड एङ्गल प्रोजेक्सनबाट गर भनेर चाहिँ क्वेसनमा सोधेको छ भने थर्ड एङ्गलबाट गर्नु पऱ्यो, होइन थर्ड एङ्गलबाट भनेको छैन भने त्यसलाई फर्स्ट एङ्गलबाट गर्दा उचित हुन्छ। अब मैले अघि भने आइसोमेट्रिक भ्यू र अर्थोग्राफिक भ्यूको बारेमा मैले भनिसकेको छु अघि नै। अब त्यही अनुसार चाहिँ हाम्रो के छ भन्दा आइसोमेट्रिक भ्यूमा यो ड्रइङ छ अथवा यसलाई पिक्टोरियल भ्यू पनि भन्छ। र क्वेसनमा हामीलाई यसरी सोध्छ, इक्जाममा क्वेसन सोध्यो भने यसरी सोध्छ है, figure shows the isometric view of an object अथवा त्यसलाई आइसोमेट्रिक पिक्टोरियल भ्यू पनि भन्न सक्छ of an object. Draw the following views. एक नम्बरमा छ फ्रन्ट भ्यू, दुई नम्बरमा छ टप भ्यू, तिन नम्बरमा छ साइड भ्यू। यदि हामीलाई चाहिँ फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू तिनटै भनेको छ भने तिनटै पत्ता लगाउने, यदि जुन केही पनि भनेन भने तिनटै पत्ता लगाउनु पऱ्यो, तिनवटा भनेको छ भने तिनवटा पत्ता लगाउनु पऱ्यो, होइन फ्रन्ट भ्यू मात्रै भनेको छ भने फ्रन्ट भ्यू मात्रै गर्ने, अथवा फ्रन्ट भ्यू र टप भ्यू भनेको छ भने फ्रन्ट भ्यू र टप भ्यू मात्रै गर्ने, साइड भ्यू भनेको छैन भने त्यसलाई नगर्ने है। इक्जाम क्वेसनमा जे छ त्यही अनुसार गर्नु पर्ला। र अब यहाँ के थियो भन्दा यदि ड्रइङमा यस्तो भने फ्रन्ट भ्यू भने अब फ्रन्ट भ्यू केलाई मान्ने त भन्ने एउटा प्रसङ्ग निक्लिन्छ। फ्रन्ट भ्यू कुन चाहिँलाई मान्ने, अब फ्रन्ट भ्यू यो हो कि के अरे फ्रन्ट भ्यू यताबाट फ्रन्ट भ्यू मान्ने कि यताबाट फ्रन्ट भ्यू मान्ने कि केलाई फ्रन्ट भ्यू मान्ने त, यी दुईवटा पार्ट छन्। अब कुनलाई फ्रन्ट मान्ने कुनलाई साइड मान्ने भन्ने समस्या हुनसक्छ। त्यतिखेर यहाँनिर चाहिँ के देखायो, आँखाको साइन देखायो, यसलाई आईको साइन देखाएको छ यसरी। यो भनेको यहाँबाट हेर भनेको ड्रइङले, तपाईँले चाहिँ यहाँबाट हेर्नु भनेर ड्रइङले चाहिँ देखायो। अथवा चाहिँ यो भन्थेन भने यी यहाँ फ्रन्ट भ्यूको समय फ्रम लेफ्ट भन्दैला अथवा राइट भन्दैला। ड्रइङ हेर्ने राइट साइडमा छ भने राइट पार्टमा जुन बनाएको छ त्यही अनुसार गर्ने, लेफ्ट साइडमा छ भने लेफ्ट साइडमा जुन बनाएको छ त्यही अनुसार हामीले ड्रइङ गर्नुपर्ने हुन्छ है। मैले यसलाई चाहिँ मैले यो ड्रइङको चाहिँ सोल्युसन म यसमा एउटा पेपरमा गर्छु है। सबभन्दा पहिला गर्दैछु यहाँ सुरुमा मैले लेखेँ first angle projection. First angle प्रोजेक्सनमा मैले ड्रइङ गर्दैछु।
आइसोमेट्रिक भ्यूलाई अर्थोग्राफिक भ्यूमा ल्याउँदैछौँ है। सबभन्दा पहिला एउटा मेन लाइन तान्ने, मैले मेन लाइन चाहिँ ब्ल्याक पेनले ताने। एउटा मेन लाइन यसरी चाहिँ एक्सिस लाइन तान्नुहोस्, अर्को एक्सिस लाइन चाहिँ यसरी तानौँ। अब मेरो चाहिँ पेपर नपुग्ने भएको कारणले गर्दा चाहिँ मैले यो ग्याप चाहिँ 5 5 मा दिन्छु, तपाईँहरूले चाहिँ 10 10 मा दिनुहोला है। एक्सिस लाइन भयो। यसरी एक्सिस लाइन तान्ने सुरुमा चाहिँ है, यो ग्याप मैले अहिले 5 mm राखेको छु। यो खास राख्नुपर्ने भनेको 10 mm हो, यो 10 mm राख्नुपर्छ यसरी, तर मैले अहिले 5 mm राखेँ। यता 10 mm, यता 10 mm, सबै साइड चारै साइडतिर 10 mm तान्ने, एउटा सेन्टर लाइन तानेर जहिले पनि यो ड्रइङ गर्दा सकेसम्म यसो कि त आफूले एनालाइसिस गर्नु पऱ्यो कति पेज खान्छ ड्रइङले अथवा कति साइड खान्छ भनेर, होइन भने चाहिँ के गर्नु पऱ्यो भन्दा यसलाई चाहिँ ड्रइङ चाहिँ पेपरको सेन्टरमा बनाउँदा एकदम बेस्ट हुन्छ है। अब हेरौँ त यहाँ यो चाहिँ हाम्रो हो, यो भाग चाहिँ हाम्रो फ्रन्ट भ्यू हो। यसरी हामीले यसलाई फ्रन्ट भ्यूलाई हेरौँ। यसको हाइट छ कति छ, 20 mm छ। यसको हाइट छ 40 mm छ। यो कति छ लेन्थ 100 mm छ। अब सबभन्दा पहिला लेन्थ हेरौँ त। अब लेन्थ यसरी यहाँ राखेर म यता यसरी राखेर हेरेँ, लेन्थ चाहिँ हाम्रो कति छ 100 mm छ। अब यहाँबाट 100 mm नापौँ एकचोटि। यो कर्नरबाट यसरी 100 mm नाप्दा यहाँनिर आइपुग्यो है, यो कर्नरमा 100 mm यहाँनिर आइपुग्यो। अब त्यसपछि आएर यो साइडको भाग कति छ 40 mm छ। राइट साइडबाट हेर्दै जाउँ, 40 mm छ यसरी। यो चाहिँ यहाँनिर यसरी 40 mm आइपुग्यो। अब यो भागबाट माथि कति छ 20 mm छ, यसरी 20 mm छ। 20 mm भएको कारणले गर्दा 10 20 यसरी भयो। अब यसलाई चाहिँ मैले रेड पेनले माथि तान्छु, यसरी भयो। यो भाग पनि हाम्रो डार्क गर्नु पर्यो। अब यति भाग पनि हामीले डार्क गर्नु पर्यो है, यति भाग भयो। अब हामीले यसरी हेर्दा यो कर्नरबाट भित्र कति गएको छ, यहाँबाट भित्र हेर्दा 50 mm भित्र गएको छ। यसरी हेर्नु त यहाँबाट यो हाइट चाहिँ 20 गयो, यो हाइट 20 छ, यसरी यो 20 हो। यो भाग कति गएको छ 50 mm भित्र गएको छ है। यो भाग कति छ 50 छ। अनि यो भाग पनि कति छ 50 mm गएको छ। यहाँबाट 50 नाप्नु पऱ्यो, यहाँबाट 50 नाप्नु पऱ्यो, अनि माथि हाइट कति जानु 20 जानु। ल हेरौँ त एकचोटि, यो 50 भनेको यसरी यहाँ 50 नापौँ सुरुमा, यो भाग 50 यहाँनिर आइपुग्यो। अब यो 50लाई चाहिँ यसरी हामीले चाहिँ यहाँबाट भर्टिकल लाइन यसरी तानौँ, एकदम पहिला सुरुमा एकदम मसिनो लाइन तानौँ एकछिन, यो चाहिँ कन्स्ट्रक्सन लाइन मात्रै हो। अर्को भाग हाम्रो कहाँ छ यहाँबाट यसरी चाहिँ यो भाग यहाँबाट यसरी 50 आयो। यो भागलाई यहाँबाट हाम्रो 20मा फेरि नापौँ एकचोटि है। यसरी हामी यहाँबाट गयौँ भने यसरी यो भाग यहाँ पुग्यो। अब यहाँबाट माथि हाइट कति गएको छ यसरी हेर्दा 20 mm, फेरि यहाँबाट माथि गएको छ। यसरी 20 mm जाँदा यो 20 mm भनेको यहाँबाट हेर्नुहोस् त यहाँ गयो। ड्रइङमा एकचोटि फेरि हेरौँ है। यो हाम्रो बेस लाइन भयो 100, यो हाम्रो बेस लाइन 100 छ। यो 100 हामीले यहाँबाट यति भाग 100 लियौँ। यसको हाइट छ 20, यसको हाइट छ 20, यसको हाइट चाहिँ माथि कति आयो 20 आयो। अब त्यसपछि आएर यसको हाइट 20 छ, यसको हाइट पनि 20 लियौँ हामीले। अब यसको हाइटको चाहिँ यहाँदेखि यहाँसम्म 40 छ, यो भाग हामीले यहाँदेखि यहाँ माथिसम्म 40 लियौँ। अब फेरि योबाट भित्र गएछ हाम्रो 50 छ, अर्को तल देखाइदिनु 50 छ, यहाँदेखि तलतिर 50 छ, यो 50 भनेको यो भाग 50 लियौँ। अब 50देखि माथि फेरि गएको छ हाइट 20 छ, यो भाग फेरि हामी 20 लियौँ। अब यो भागलाई हामीले यसरी यसलाई र यसलाई यहाँ यसरी जोडिदिन्छौँ, यसरी जोडिदिउँ। यो बन्यो हाम्रो के भयो, फ्रन्ट भ्यू भन्यौँ। ल यसरी हेरौँ त, ठ्याक्कै यो फ्रन्ट भ्यू यो ठ्याक्कै जस्तै छ कि छैन है। यसको डाइमेन्सन हामी चाहिँ अहिले लास्टमा दिन्छौँ, होइन भने डाइमेन्सन अहिले झुकिनुहुन्छ भने म डाइमेन्सन दिन्छु है। यसलाई यता एकछिन यता राखौँ। डाइमेन्सन दिने यसरी बाहिर सर्टेन पार्ट बाहिर लिएर सबैको भाग बराबर हुनुपर्छ बाहिर, यस्तो गर्ने, यति भागलाई एज गर्नु पऱ्यो। मैले अब दुई तिनवटा पार्ट सिकाएको थिएँ डाइमेन्सन दिने तरिका। यो डाइमेन्सन दिने तरिका मैले फेरि भन्दैन यहाँ, मैले पहिल्यै भनिसकेको छु डाइमेन्सन तरिका। यो हाइट कति छ, 20 भयो। अब यसको हाइट कति छ, यसको हाइट चाहिँ अहिले माथि पछि दिउँला हामी। सर्टेन हाइट माथि लगेर यसरी यसको चाहिँ एकदम लाइट लाइन, डाइमेन्सन लाइन एकदम लाइट लाइन हुनुपर्छ। यो भाग हाम्रो कति छ, 50 छ। यसको भाग झन् झन् यता आइपुग्ला। यो भाग पनि हाम्रो कति छ, 50 नै छ। भनेपछि टोटल हाम्रो 100 भयो। यसरी डाइमेन्सन दिने यसमा। यसको हाइट चाहिँ हामीले साइड भ्यूमा दिन्छौँ, साइड भ्यूमा दिएपछि चाहिँ आइहाल्छ यसको। अब यो फ्रन्ट भ्यू भन्यो, फर्स्ट एङ्गल प्रोजेक्सनमा हाम्रो यो के भन्यो, फ्रन्ट भ्यू भन्यो। यसलाई हामीले के भनौँ, अहिले यसरी यहाँ लेखिदिउँ, यसरी म लेखिदिन्छु, खास लेख्ने होइन तर मैले फ्रन्ट भ्यू यसरी भने। अब फ्रन्ट भ्यूको मुनितिरपट्टि हाम्रो के भन्छ, जहिले पनि टप भ्यू भन्छ। मैले पहिला पनि भनेको छु, पहिला तपाईँहरूलाई मैले यसमा भनेको छु, थर्ड एङ्गल प्रोजेक्सनमा जहिले पनि फ्रन्ट भ्यू टपमा, यसको मुनितिरपट्टि टप भ्यू बन्छ, साइडमा साइड भ्यू बन्छ। यसको 85 एङ्गल लिएर बनाउनुपर्छ। म अहिले बनाउँछु यो। अब फ्रन्ट भ्यू हामीले बनायौँ, अब यसको मुनितिरपट्टि के भन्यो, टप भ्यू भन्छ है। अब टप भ्यूको लागि के गर्नु पऱ्यो, सबभन्दा पहिला यहाँबाट यसरी यो लाइनलाई प्रोजेक्ट गर्नु पऱ्यो। प्रोजेक्ट गर्दा मैले ब्ल्याक पनि युज गरेँ, यसरी प्रोजेक्ट भयो। यसमा खासै डाइमेन्सन नापेर गर्नुपर्ने जरुरत त्यति धेरै हुँदैन, यदि हार्ड ड्रइङ छ भने मात्रै हुन्छ, नभए पर्दैन है। अब यसको डाइमेन्सन अटोमेटिकली आइहाल्यो। अब टप भ्यू हेरौँ त, यो ड्रइङमा मैले टप भ्यू देखाउँछु। टप भ्यू भनेको के हो, टप भ्यूको पार्ट रेडले मैले ह्याच गरेँ, यसलाई डट डट लाइनले ह्याच गरौँ यसरी। यो हो टप भ्यू। आकाशबाट हेर्दा टप भ्यू भनेको जहिले पनि प्लान हो। यो भाग भयो टप भ्यूमा हामीले यसरी यो देख्यौँ, दुईवटा डल्ला देख्यौँ है, एउटा यो देख्यौँ, एउटा यो देख्यौँ, यसरी आयो टप भ्यूमा। अब यो बन्यो, यति नै बन्यो। अब टप भ्यूको बेस कति छ, यो भाग कति छ टप भ्यूको, यसरी हेर्दा टप यति भाग कति हो, 50 हो। यो 50 भएपछि यो 50, यो पनि 50, यो पनि 50, यो पनि 50 र यो पनि 50 हो। भन्दा मतलब यसको कति रहेछ टप भ्यूको यो लाइन, यो कति 50 हुने रहेछ चौडाइ, टप भ्यूको चौडाइ। यसरी हेर्दा चाहिँ माथिबाट यो भाग त देखियो, यो भाग देखियो, यसको चौडाइ पनि 50 छ, यो पनि 50 छ, अटोमेटिकली यो लाइनबाट आइहाल्छ है, हेर्नु होला। अब यसरी हेर्दा यो डब्बा चाहिँ 50 बाई 50 को डब्बा छ, यो 50, यो पनि 50, यो पनि 50, 50 बाई 50 को डब्बा छ। यो डब्बा पनि कति छ, 50 बाई 50 को डब्बा छ। त्यो कारणले गर्दा यहाँ पनि के भन्ने हाम्रो दुईवटा डब्बा अटोमेटिकल्ली माथि फ्रन्ट भ्यूबाट बनिरहेको छ। अब यहाँबाट मुनितिर हामी कति ल्याउँ, 50 डाइमेन्सन नापौँ, यहाँ आयो। अब यहाँबाट पनि हामी 50 नापौँ, यहाँ बन्यो। यसमा चाहिँ हामीले हिडन लाइनहरू देखाउनु पर्ने जरुरत छैन, किनभने कुनै पनि पार्ट हिडन देखाएको छैन हाम्रो। अब हिडन देखियो भने साइड भ्यूमा देखिएला, यदि रहेछ भने। हिडन लाइन हामीले डट डट लाइनले देखाउँछौँ, डट लाइनले।
यस्तो बन्यो। यो हाम्रो के बन्यो? टप भ्यू बन्यो। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यति भाग आयो, यो चाहिँ हाम्रो टप भ्यू बन्यो। अब यो टप भ्यूमा पनि हामी डाइमेन्सन दिनु पऱ्यो है, ठ्याक्कै यही लाइनबाट है, माथि यो डाइमेन्सनकै लाइनबाट लाइन तानेर सके त योबाट पनि बाहिर लाइन प्रोजेक्ट यसरी गर्ने, यसरी लाइन प्रोजेक्सन गर्ने। अब अहिले मेरो यहाँ सम्भव छैन, किन भन्दा मसँग इन्स्ट्रुमेन्टहरू खासै केही पनि छैन, मैले एउटा स्केलले ड्रइङ गरिरहेको छु। यसरी गर्दा यसको डाइमेन्सन यसरी दिनु पऱ्यो एउटै लाइनमा। यो लाइन र यो लाइन फरक पऱ्यो भने नम्बर आउन्न, एकदम चेक गर्ने मान्छेहरूको पनि मुड अफ हुन्छ है यति गरेपछि। अब आयो हाम्रो कति भाग, यो भाग कति छ 50। ल हेर्नु त, यो हाइट भनेको 50 होइन, यो भाग यो पार्ट भनेको 50 होइन, यो पार्ट 50 नै हो नि, यो पार्ट 50 हो, यो पार्ट पनि 50 हो, दुइटै भाग 50 50 छ है। यो 50, यो पनि 50, यो भाग पनि 50 छ, यो भाग पनि 50 छ। यदि फरक भयो भने यसमा डाइमेन्सन फरक आउँछ है। अब यो बेसमा पनि कति छ, यो दुईटाको डाइमेन्सन पनि यो भाग पनि आयो है यसरी। ल हेरौँ त, यसमा पनि यो डब्बा भनेको यसको तलतिर भाग यो डब्बा भयो, यो डब्बा यो बक्स भनेको यो बक्स भयो है, यो बक्स भनेको यसको मुनि डाइरेक्ट तलतिर यो बक्स भयो, यो बक्स भनेको यसको तलतिर यो बक्स भयो है। यो बक्स कति छ 50 चौडाइ 50 यता, यो पनि 50, यो पनि 50 छ। अब यो पनि 50, यो पनि 50 छ है। त्यो कारणले गर्दा यसरी 100 बन्यो। यो कति छ हाम्रो यसरी, यसलाई चाहिँ हामीले 50 दिन्छौँ, यो पनि कति छ हाम्रो 50 है। अब बनाउँछौँ हामीले फ्रन्ट भ्यू बन्यो, टप भ्यू बन्यो, अब हाम्रो के छ साइड भ्यू बनाउनु पऱ्यो है। साइड भ्यूलाई अब के हो भन्दा हाम्रो फ्रन्ट भ्यू बन्यो, टप भ्यू पनि बन्यो, अब हामीलाई के चाहियो साइड भ्यू चाहियो है। मैले के बनाएको छु भन्दा अघिल्लो मैले अगाडि बुझाएको ट्युटोरियलमा, ल हेर्नुहोस् त, यसमा थर्ड एङ्गल प्रोजेक्सन र फर्स्ट एङ्गल प्रोजेक्सन मैले बुझाएको छु। फर्स्ट एङ्गल प्रोजेक्सनमा हामीले गरिरहेको छौँ। फर्स्ट एङ्गल प्रोजेक्सनमा के छ भन्दा front view, side view, top view. अब फ्रन्ट भ्यू पनि बन्यो, टप भ्यू पनि बन्यो, साइड भ्यू बनाउनु पऱ्यो। साइड भ्यू बनाउनको लागि यो टप भ्यूबाट लाइन यसरी लिएर यहाँ बनेको ड्रइङलाई चाहिँ 45 डिग्रीमा प्रोजेक्ट गरेर माथि लानुपर्छ है। म त्यो देखाउँछु अहिले ट्युटोरियलमा। अब यहाँबाट हामीले कति 45 डिग्रीको एङ्गल लिनु पऱ्यो है। अब 45 डिग्री एङ्गल लिनलाई मलाई मसँग सानो प्रोट्र्याक्टर छ, तपाईँसँग ड्राफ्टर छ भने ड्राफ्टरले लिँदा हुन्छ, प्रोट्र्याक्टर जरुरत हुँदैन। अब यहाँ चाहिँ हेर्नुहोस् है, 45 डिग्री भनेको अब तपाईँले 45 डिग्री एङ्गल कसरी तान्ने भन्नु होला फेरि है। यो बिचको लाइन छ नि, बिचको सेन्टर लाइन, यो लाइनलाई बेस मानेर यो लाइनसँग र भर्टिकल लाइन यो लाइनसँग बेस मानेर हामीले 45 डिग्री एङ्गल तान्छौँ है। ल हेर्नुहोस् त, यसरी बिचमा बेसमा यसरी राख्ने, ठ्याक्कै मिलाउने, यसरी ठ्याक्क भयो। ए 45 डिग्री, 40 डिग्री तल देखाउनु त एकचोटि, यो हाम्रो 40 डिग्री, यो पनि 45 डिग्री, यसरी 45 डिग्री एङ्गल हामीले तान्यौँ है। अब यो यहाँबाट 45 डिग्री एङ्गललाई यसरी यो बिचको सेन्टर लाइनबाट यसरी हामीले चाहिँ एउटा भर्टिकल लाइन यसरी तान्दैछौँ है। यो फर्स्ट लाइन तान्ने, यो भन्यो 45 डिग्रीको एङ्गल, यो पनि 45, यो पनि 45, 90 डिग्रीलाई डिभाइड गरे न हो है। अब त्यसपछि आएर अब यो सबै लाइनलाई चाहिँ हामीले के गर्छौँ, यता प्रोजेक्ट गर्छौँ। मैले यो ब्ल्याक पेन युज गरेँ प्रोजेक्ट गर्नको लागि। अब यहाँ त धेरै लाइन त खासै छैन, दुईवटा मात्रै लाइन छ, सजिलो ड्रइङ हो यो, अलिक गाह्रो ड्रइङमा अलिकति गाह्रो हुन्छ। यसरी मैले प्रोजेक्ट गरेँ। अर्को पार्टलाई, अर्को पार्ट त यहीँ छ, अर्को पार्ट यहीँ ठोकिन्छ, यही लाइनमा जान्छ। अब यो भागलाई यसरी यहाँ प्रोजेक्ट भएको भागलाई अब यसरी यो लाइनलाई तान्यो र अब यो लाइनलाई हामीले भर्टिकल्ली माथि यसरी प्रोजेक्ट गर्छौँ, भर्टिकल्ली माथि यसरी प्रोजेक्ट गर्छौँ। यसरी प्रोजेक्ट गरिसकेपछि अब हाम्रो साइड भ्यू अटोमेटिकली आयो। अब यही लाइनबाट योभन्दा माथि हाइट जाँदैन, किन भन्दा म अहिले त्यसको आइडिया बुझाउँछु किन कसरी भन्दा चाहिँ यही लाइनमा हामीले यसरी एउटा भर्टिकल लाइन तानौँ, यसलाई यसरी प्रोजेक्ट गरौँ, यहाँ पनि प्रोजेक्सन आयो है, अलिकति बाहिरसम्म प्रोजेक्ट गरौँ, पछि यसलाई चाहिँ डिलिट गरौँला।
अब हामीले के गर्यौँ, टप भ्यूबाट यसरी यो लाइनलाई प्रोजेक्ट गऱ्यौँ। यदि यहाँ एउटा मात्रै लाइन भएको कारणले यहाँ प्रोजेक्ट गऱ्यौँ, अर्को लाइन अटोमेटिकली प्रोजेक्ट भइरहेको छ, यहाँबाट माथि गयो। यदि दुई तिनवटा लाइन भए सबै लाइनलाई हामीले त प्रोजेक्ट गर्नुपर्ने हुन्थ्यो। एउटा लाइन यहाँबाट भएको भए यो बेस लाइन एउटा यहाँ छ, यो लाइन यसै लाइन अरू दुई तिनवटा भएको भए हामीले यहाँबाट यसरी प्रोजेक्ट गर्थ्यौँ। अब त्यो नभएको कारणले एउटा मात्रै लाइनलाई प्रोजेक्ट गऱ्यौँ, अर्को लाइन यहाँबाट माथि प्रोजेक्ट भर्टिकली यहाँबाट यो होरिजेन्टली यहाँबाट प्रोजेक्ट गऱ्यौँ। अब बन्यो हाम्रो साइड भ्यू। अब साइड भ्यू कस्तो बन्छ ल हेरौँ त। साइड भ्यूमा देखिने भागलाई अब यसलाई यसरी चिन्ह लगाउँ। यो हो हाम्रो साइड भ्यू। यो पार्टलाई पनि ह्याच गरौँ एकचोटि। तपाईँहरूले यो ह्याच गर्नुभयो भने इक्जाममा गर्न सजिलो हुन्छ है। इक्जाममा तपाईँलाई एकदम सजिलो हुन्छ, थाहा हुन्छ कुन भाग के हो भनेर झुकेन भन्दा पहिले सुरुमा ह्याच गरेर राखिदिने। यो हाम्रो साइड भ्यू। यताबाट हेऱ्यो नि त साइड भ्यू भनेको, यो त साइड भ्यू हो, यो फ्रन्ट भ्यू हो, यो हो टप भ्यू हो। यसरी हेर्दा साइड भ्यू हेर्दा एउटा यो भाग देखियो, एउटा यो भाग देखियो, अर्धो भाग देखिन्न, यो टपबाट देखिन्छ, यो पनि टपबाट देखिन्छ, यो फ्रन्टबाट देखियो र यो भाग चाहिँ मात्रै यो भाग र यो भाग मात्रै के भयो साइड भ्यूबाट देखियो है। अब साइड भ्यूलाई हामीले ड्र गर्छौँ। कति बाई कतिको बक्स छ, यो 20 बाई 50 को बक्स छ, 20 बाई 50 को बक्स। यो बक्समा कति छ, 20 बाई 50 को बक्स छ है। अब हेरौँ त यही बक्समा चाहिँ अब यो होरिजेन्टली यहाँ त प्रोजेक्ट गऱ्यौँ, अब यो लाइनलाई पनि हामीले प्रोजेक्ट गर्नु पऱ्यो। यो लाइनलाई हामीले के गर्छौँ, प्रोजेक्ट गरेका छैनौँ। अब यो लाइनलाई प्रोजेक्ट गर्नु पऱ्यो। सुरुमा आयो प्रोजेक्ट भयो। अब हेऱ्यो त, अब यो हल्का यो चाहिँ मैले सानो ठुलो खेलाइयो, तर एउटै साइजको हुन्छ, किनभने चाहिँ यहाँ मेरो स्केल मात्रै भएको कारणले गर्दा चाहिँ यसरी देखिएको छ, अलिकति सानो ठुलो देखिएला। अब यो भागको पनि बन्यो साइड भ्यू बन्यो। हाम्रो यो दुईवटा डब्बा चाहिँ साइड भ्यू बन्यो। साइड भ्यूलाई अटोमेटिकली आफै बन्छ साइड भ्यू है, कुनै कुनै पार्टमा मात्रै बनाउनु पर्छ, नभए चाहिँ साइड भ्यू आफै बन्छ। साइड भ्यू र टप भ्यू चाहिँ यो भाग भयो। अब यसलाई ह्याच गरौँ, के अरे यसलाई चाहिँ अलिक डार्क गरौँ। यसरी हाम्रो बन्यो। यो बन्यो हाम्रो साइड भ्यू है। अब साइड भ्यूको डाइमेन्सन दिउँ, यसलाई पनि एआई बराबर यसरी डाइमेन्सन दिने, सँगै यो भागलाई यसरी यता प्रोजेक्ट गर्ने। है। अब यतातिर भाग कति बन्यो हाम्रो, यो हो 20, यो हो कति 20। अब यसको हाइट भाग कति हो, यो भाग अटोमेटिकल्ली 50 नै हो, किन भन्दा चाहिँ साइड भ्यूको भाग हामीले हेर्दा पनि कति छ, 50 नै छ। यो भाग कति हो ल हेरौँ त, 50 बाई 20 को एउटा बक्स, 50 बाई 20 को अर्को बक्स, 50 बाई 20, 20 हाइट 20, 50 बाई 20 एउटा बक्स, 50 बाई यो भाग 50, यो भाग 20 को एउटा बक्स, यो एउटा बक्स, दुईवटा बक्स भयो। टप भ्यूमा के भन्यो, एउटा बक्स, दुईवटा बक्स, एउटा बक्स, दुईवटा बक्स। फ्रन्ट भ्यूमा के छ, यो भाग बन्यो, यो भाग जस्ता जस्तै। अब हाम्रो ड्रइङ कम्प्लिट भयो है। यसको मुनिपट्टि के लेख्ने भने अब orthographic drawing of question number कति हो त्यो लेखिदिएपछि यो चाहिँ कम्प्लिट भयो। यो ड्रइङ यतिको ड्रइङ गर्नुमा हजुरलाई चाहिँ फुलमा फुल मार्क्स पाइन्छ है। यो एउटा चाहिँ अर्थोग्राफिक ड्रइङ, अर्थोग्राफिक भ्यू अथवा अर्थोग्राफिक ड्रइङ। यो के भयो, टु डाइमेन्सनमा भयो, एक्स र वाइ मात्रै, दुईवटा डाइमेन्सन मात्रै भयो, यो भर्टिकल एक्सिस र होरिजेन्टल एक्सिस दुईवटा मात्रै एक्सिस भयो। अब यो भागलाई हेरौँ त, यसमा के छ, लेन्थ पनि छ, ब्रेथ पनि छ, हाइट पनि छ। यो के भयो, थ्री डाइमेन्सन स्केच भयो। त्यही भएर अघि मैले भनेको हजुरलाई के भनेको भन्दा आइसोमेट्रिक भ्यूमा के हुन्छ, थ्री डाइमेन्सन स्केच देखिन्छ, लेन्थ, ब्रेथ र हाइट। यसमा के भयो, थ्री डाइमेन्सन भ्यू भयो। यो के भयो, अर्थोग्राफिक भ्यू भयो। अर्थोग्राफिक भ्यूमा यो यतातिर लेन्थ मात्रै भयो र हाइट मात्रै भयो, अथवा ब्रेथ मात्रै भयो र हाइट मात्रै भयो। यसमा जम्मा दुईवटा मात्रै पार्ट देखिन्छ, लेन्थ र हाइट अथवा ब्रेथ र हाइट देखिन्छ। लेन्थ, ब्रेथ, हाइट अर्थोग्राफिक भ्यूमा देखिन्न है। अब भोलि हजुरलाई इक्जाममा के सोधिन सक्छ भन्दा यो फर्स्ट सेमेस्टरमा त यो ठिकै छ, सेकेन्ड सेमेस्टरमा के हुनसक्छ भन्दा यो अर्थोग्राफिक भ्यूबाट आइसोमेट्रिक भ्यू बनाऊ भनेर पनि क्वेसन सोध्छ है। यो कुरा चाहिँ विचार गर्नुपर्ने। त्यही भएर अघि यसलाई यो फर्स्ट पार्टमा हामीले बेस बनायौँ भने सेकेन्ड पार्टमा एकदम सजिलो हुन्छ अथवा सेकेन्ड सेमिस्टरमा एकदम सजिलोसँग हामीले ड्रइङ गर्न सक्छौँ। हस्, thank you. ल अब लास्ट एउटा कुरा हजुरलाई भन्न के बिर्सेछ भन्दा, जस्तै यो ड्रइङमा कुन कुन लाइन डार्क गर्ने, कुन कुन लाइन डार्क हुन्छ र कुन कुन लाइन लाइट हुन्छ, एकदम विचार गर्ने कुरा। मैले पहिला पनि भन्दै आएको कुरा के हो भन्दा, जुन जुन पार्ट चाहिँ हजुरको हाम्रो ड्रइङको भाग हो, जुन जुन ड्रइङ हामीलाई चाहिएको छ त्यो चाहिँ डार्क गर्ने, नचाहेको सबैलाई लाइट गर्ने। यो लाइन, यो लाइन, यो लाइन सबै लाइट गर्ने, बिचको सेन्टर लाइन मात्रै एउटा डार्क गरिदिए हुन्छ, अरू सबै लाइन चाहिँ लाइट गर्ने। यो लाइन पनि लाइट गर्ने, यो पनि प्रोजेक्सन लाइन सबै लाइट हुन्छ, अटोमेटिकै लाइट हुन्छ, त्यो मैले सिकाएकै छु। र जुन हामीलाई ड्रइङको चाहिएको यो लाइन, यो लाइन, यो लाइन यसरी भएको बाहिरबाट बोर्डर लाइनहरू सबैलाई डार्क गर्ने, भित्रको लाइनलाई पनि डार्क गर्ने, हामीलाई चाहिएको ड्रइङको भाग जे जे देखिन्छ त्यसलाई डार्क गर्ने, अरू नदेखिएकोलाई लाइट गर्नुपर्छ है। अब अर्को पार्ट भनेको चाहिँ यो ड्रइङ हेर्ने एकचोटि म फेरि सिकाएँ है। यसमा चाहिँ ड्रइङमा भिजुअलाइजेसन राम्रोसँग गर्नुपर्छ। सबभन्दा पहिला भनेको चाहिँ फ्रन्ट भ्यूमा के देखियो त, ल हेरौँ त। फ्रन्ट भ्यूमा यसरी पार्ट हेर्दा चाहिँ यो भाग देखियो नि, यो हो फ्रन्ट भ्यू। टप भ्यूमा आकाशबाट यसरी माथि आकाशबाट हेर्दा चाहिँ माथिबाट हेर्दा के देखियो, यो भाग देखियो र यो भाग देखियो। साइड भ्यूमा यसरी हेर्दा यो साइड भ्यू देखियो र यो पनि साइड भ्यू देखियो है। यसरी साइड भ्यू भयो, यसरी हेर्दा टप भ्यू भयो, यसरी हेर्दा के भयो, फ्रन्ट भ्यू देखियो है। ल यसरी चाहिँ ड्रइङ।